नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला, यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, टाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
आमा, ए आमा, दालचिनी, ए दालचिनी।
के भयो, के भयो? किन चिच्याइरहेछ बाहिरबाट आमा आमा गरेर? के भयो?
यहाँ हेर न, मैले के ल्याएको छु।
सधैँ भोक लाग्यो भोक लाग्यो भन्ने मान्छेले ल्याउन पनि जानेछ।
त्यसरी चाहिँ नभन के दालचिनी, म पनि एक दुई महिना जागिर खाएको मान्छे पो हुँ त भाइ।
कतिमा आकाशकै जुन ल्याए जस्तो खुसी भएको छौ त। जुन त उही बेला ल्याइहाल्यौ नि मलाई।
आकाशको जुन त त्यही लप पर्ने बेला ल्याउँछु भनेर भने त हो नि। जुन ल्याइयो, ल्याइसकेपछि घुन बाँकी त हौ नि तिमी। जति पिसे पनि घुन पिसिँदैन क्यारे, के गर्नु?
के को घुन घुन्ने? ऊ बेला जुन जुन भनी भनी ल्यायो, अहिले घुन लाज हुँदैन?
नगर नगर, चुप लाग। तिमीहरू चाहिँ भेट हुनै हुँदैन है। क्यार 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 गर्न सुरु भइहाल्छ। अनि के लिएर आइस् त तैँले फेरि? कि 33 किलो भेटिस? पोको हेरेर त भेटे जस्तै छ नि।
कहाँबाट 33 किलो हुनु नि, 33 किलो भन्दा गतिलो चिज ल्याएको छु। ल, यो दुईटा तिमीलाई, दुईटा खुट्टा लाउनलाई राख न। यो दालचिनीलाई।
ल हेर, यत्रो वर्ल्ड कपको माहौलमा फुटबल बुट ल्याएर नदिएर के यो गम बुट दिइरहने?
लाउ न भाइ लाउ, त्यो फुटबल बुट त फुटबल खेल्दा मात्रै लाउने हो, यो गम बुट त जहिले लाएर हिँडे नि हुन्छ। अब काठमाडौँको बाटो यस्तै छ, थाहा छैन तिमीलाई।
के गर्ने यो गमबुट हामीले?
यो गमबुट त नारी पुरुष बुढा बुढी केटा केटी जसले लाए पनि हुन्छ क्या। हाम्रो यो काठमाडौँको बाटो तिमीले देखिहालेको छौ नि, लहनपुर भने त एउटाले खन्छ अर्कोले पुर्छ, अर्कोले खन्छ अर्कोले पुर्छ, त्यहाँ माथि पनि पानी आएको आएछ। गाउँमा खेत रोप्नलाई ठिक्क पारेको खेत जस्तै छ बाटो। यो त जहिले लाए पनि भयो नि त, यो नलाइकन हिँड्न नसकिने भइहाल्यो।
होइन, यो काठमाडौँको बाटो पनि कहिले नबने नि बोबा।
अब कहाँ पार बनोस् त, फेरि 3 महिना म्याद थपिसक्यो अरे मेलम्ची खानेपानीको। अब उहाँ फुटबलमा चाहिँ बढीमा 5 मिनट थप्छ, यहाँ चाहिँ 3 महिना भन्छ, 4 महिना भन्छ, 6 महिना भन्छ, वर्षौँ कटाइदिन्छ।
के गर्छौ त दालचिनी, नेता र ठेकदारको तालमेल भएपछि यस्तै हुँदो रहेछ। त्यसैले अरूको कुरा काट्नुभन्दा, उसले यो गरेन ऊ गरेन भन्नुभन्दा पनि आफ्नो बाटो आफैले रोज्नु राम्रो हो क्या। त्यही भएर यो हिल प्याड चाहिँ साडीमा लाए नि भयो, प्यान्टमा लाए नि भयो, कुर्ता सुरुवाल लाउँदा लाए नि भयो, जेमा लाउँदा नि मिल्छ क्या।
अब भनेपछि यो गमबुट तेरो कुरा अनुसार त हामीले बाँचुन्जेलसम्म लाउनु पर्ने भयो, होइन?
हो त, अब यस्तै देशमा जन्मियो, जस्तो देश उस्तै भेष गर्नु परेन। यहाँ हेर नि फेरि राति सुत्दा चाहिँ फुकालौला नि तिमीहरूले, नफुकाल्नु नि।
होइन, के खुस्कियो कि क्या हो? राति सुत्दा चाहिँ किन नखोल्ने नि?
यो गमबुट लाउँदाखेरि घुँडासम्म आउँछ, कमसेकम राति सुत्दाखेरि लामखुट्टेको टोकाइबाट घुँडासम्म त बच्यो नि भाइ।
जिरे खुर्सानी।
एउटै तालमा गर न।
तालमा?
यो तालमा भने बुढाले। ए बुढा, औँठो छाप गर्न त आउँछ त, यो गर्नलाई त सिक्न पर्दैन नि।
हेत्तेरिका, सही गर्नु त पढे नि हुनु पर्यो नि, औँठा छापै त हो नि त। त पनि भविष्यमा चाहिँ नेतै होला जस्तो छ, औँठा छापै त गर नि, के उभिएर
थाके म त।
ओइ बसेर होइन, उठेर।
एक्सर्साइज गरे कि डान्स गरे कि केही बुझिएन लाइलोट पाराले। होइन ए बुढा, हामी तिनैजनालाई कुकुरो बनाएर ढाडा बजाउने रणनीति गर्यौ कि क्या तिमीले?
त्यही त, आफूलाई त झन् कस्तो ब्याकबोन नै पेन होला जस्तो भइसक्यो।
ब्याकबोन नै पेन होला जस्तो भइसक्यो। ल त्यसो भए त हामीले पेन फ्याक्ट्री खोल्न पर्छ भान्जा।
नगर तिमीहरू। अब कोहीले ढाडा बजाउने भनेको छ, कोहीले ब्याक पेन भनेको छ, कोहीले पेनको फ्याक्ट्री खोल्ने भनेको छ। ब्याक पेन भनेको पछाडि ढाड दुख्ने रोग हो, बुझिस्?
बुझे भिनाजु बुझे। हेर्नुहोस् भिनाजु, मलाई साँच्चैको जोगीलाई भिक्षा दिएको र अज्ञानीलाई शिक्षा दिएको असाध्यै मनपर्छ। तर यो हामीले यसो यसो गर्दै गर्न खोजेको के?
मैले बुझिसकेँ मामा, बढी हाम्रो काममा भन्दा माममा ध्यान गयो नि त, त्यही भएर बुढाले लाइलोट पाराको सजाय दियो हो क्या हामीलाई।
चुप, कुरै नबुझिकन बोल्छ। सुन तिमीहरू, अब यो हाम्रो घरको आयोजनामा खुल्ला धान रोप्ने प्रतियोगिता हुँदैछ। हो, त्यसमा तिमीहरू सहभागी हुनु पर्यो र पहिलो पुरस्कार नि हाम्रै घरमा ल्याउनु पर्यो के। आफ्नै घरले आयोजना गर्ने, पुरस्कार चाहिँ बाहिर मान्छेले लानु त भएन नि, होइन? त्यहाँमाथि मबाट झेलझाल हुँदैन, त्यही भएर अहिले प्र्याक्टिस गराइरहेको के चिड चोराएको।
ए भिनाजु, अहिले वर्ल्ड कप चलिरहेको बेला कहाँ धान कप भनिरह भने हुँदैन यस्तो।
यो कुरा चाहिँ दिदीले ठिक गरी है। यो दिदीलाई त हेर्नुहोस् भिनाजु, अन्तर्राष्ट्रिय ऐना हेर्ने प्रतियोगितामा पठायो भने फर्स्ट प्राइज कतै जान्न।
यो कुरो चाहिँ लाइलोटे मामाले एकदम ठिक कुरा गरे के, फ्री किकमा गोल हाने जस्तो कुरा गरे नि लबे मामाले। जो हाम्रो बुढाले कृषि प्रधान देशमा खुल्ला धान रोप्ने प्रतियोगिताको आयोजना गरेर इतिहासमा स्वर्ण अक्षरले नाम लेख्ने भने लाइलोट पाराले।
ल अब तिमीहरू घर घरमा गएर, टोल टोलमा गएर खुल्ला धान रोप्ने प्रतियोगितामा भाग लिन आउनुहोस्। यो प्रतियोगितामा पहिलो दोस्रो तेस्रो भयो भने अन्तर्राष्ट्रिय धान रोप्ने प्रतियोगितामा भाग लिन जान पाउँछ, अमेरिका, बेलायत, जर्मन, जापान जान पाउँछ भनेर हल्ला पिटाइदियो न। उहाँ एमएसीले भिसा नदिएर कस्तो भएको छ। अब त्यसै जान पाउने भएपछि त मान्छे वार वार आउँछन्, धेरैभन्दा धेरै मान्छे सहभागी गराउनु पर्छ। कुरो बुझ्यौ होइन?
बुझ्यौ सर।
खुर्क गर टोलमा उर्दी जारी गर्नलाई टोली लिएर गइहाल, टोलीको नेतृत्व तैँले गर्ने हो। ल जा।
हस् सर।
टोली दायाँ घुम, अगाडि बढ।
ल हेर, हेर्दा हेर्दै टोलीको नेतृत्व गर्ने भयो मरो, खपरा त लिएर आएकै रहेछ, भविष्यमा यो पनि नेतै होला जस्तो छ।
के भन्छ यो? त्यस्तो धान रोप्ने प्रतियोगितामा भाग लिन्छन्? हेर बहिनी, मलाई यस्तो कुरामा बाल मतलब छैन।
हे दादा पनि कपाल रोपाइ प्रतियोगितामा भाग लिन लाग्यो हो र बाल मतलब छैन भन्नलाई?
परेको छैन मलाई कपाल रोप्नेमा भाग लिनलाई। टाउकोभरि कपाल उमाएर आफ्नो बौद्धिकता गुमाउनु छैन मलाई।
अब भएको कुरा पो गुम्छ त, नभएको कुरा कहाँबाट गुम्छ?
होइन है, तैँले मेरो बुद्धि छैन भन्नु खोज्या?
कहाँ छैन भन्न खोज्या हो र, छैन नै भनेको हो नि।
ए, तँ पनि दादासँग ठट्टा गर्ने भएछ होइन? अब त ठट्टा गरे गर, नगरे नगर, मलाई बाल मतलब छैन। तर के गर्नु, सानोदेखि हुर्काएको, माया लाग्छ तेरो।
ल दादा, अब माया लाग्ने चाहिँ होइन, हिलो लाग्ने चाहिँ कुरा गर्नुहोस्। रोपाइ प्रतियोगितामा दाजु र बहिनी फर्स्ट हुनुपर्छ, अनि अन्तर्राष्ट्रिय रोपाइ प्रतियोगिताको लागि विदेश जानुपर्छ।
ल ठिक छ ठिक छ, तैँले करे गरिस्, ल म पनि रोपाइँमा भाग लिउँला। पहिला पहिला गाउँमा कति रोपाइँमा हिँड्यो, कति मेडल ल्याइयो, कति के गरियो, अब यसमा पनि हामी गएपछि फर्स्ट तर मात्रै हो नि, अर्को हुन्छ र।
ल त्यसो भए अहिलेदेखि नै वार्म सुरु गरौँ न त।
ल।
के कङ्गारू उफ्रे जस्तो उफ्रेको, अलि म त्यसरी गर्नु न, मैले गरेँ यसरी। यसरी गर्नु त हामी हारिहाल्छौँ नि।
हेलो, घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला?
घरमा म हुनुहुन्छ होला, अनि हजुर चाहिँ को पर्नु भयो होला?
नमस्कार, म तिमसेना बाजेको छोरो, पूर्व सभासदको सालो, दलेको मामा, गीता र सीताको भाइ। कस्तो लाग्यो त मेरो टाई?
टाई जस्तै लाग्यो। हेर न त्यहाँ कसको नाति, कसको पनाति, कसको छोरो, कसको के भनेर भनेको छ, तमसुकै लेख्न लाया जस्तो। अब तिमसेना बाजेको छोरो भन्ने बित्तिकै मैले बुझिसकेको थिएँ मेरो छिमेकीको सालो हो भनेर। अनि अनि तिम्रो नाम चाहिँ के नि?
म लवप्रसाद तिमिल्सिना। हाम्रो भिनाजुको आयोजनामा खुल्ला धान रोप्ने प्रतियोगिता हुने भएकोले यहाँ र यहाँको परिवारले पनि प्रतियोगितामा भाग लिएर शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्न आएको।
धान रोप्ने प्रतियोगिता भनेपछि धानको बिउ चाहिँ नि हामीले ल्याउनु पर्ने हो कि उतै व्यवस्था हुन्छ कि?
उतै व्यवस्था हुन्छ। आयोजकले नै प्रतियोगिता स्थलमा धानको बिउको व्यवस्था मिलाउने जमर्को गरेको छ।
जमर्को मात्रै गरेछ कि धानको बिउको पनि व्यवस्था गरेछ? फेरि त्यहाँ गएर हिलोमा गाडेर धानको बिउ पाइएन भने त तिम्रा कानका जरा उखालेर रोपिन्छ नि फेरि।
धानकै बिउ उपलब्ध भएपछि कानको जरा उखालेर रोप्ने कुरा गर्न मिल्छ? हेर्नुहोस्, मलाई केटीहरूले जहाँ पाए त्यही टाटो खोपेको र कानको जरा उखालेर खेत रोपेको पटक्कै मन पर्दैन। ल, धान रोप्ने प्रतियोगितामा फर्स्ट भएर विदेश जान मन छ भने आउनुहोस्, नत्र भने अर्का फर्स्ट भएको समाचार टिभीमा हेरेर पछुतो मान्नुहोस्।
हेर तिमिल्सिना छोरो, गाउँमा त मलाई धान रोप्न कसैले भ्याउँदैन। यस्ता प्रतियोगिता धेरै हुन्थे गाउँमा, जहिले नि म फर्स्ट फर्स्ट भइराखेको छु। हेर धान रोप्न त दुइटै हातले छुप्पु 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 गजबले रोपिन्छ नि। ल भनिदेऊ तिम्रो भिनाजुलाई, हाम्रो सब परिवार आउँछन् रे त्यो प्रतियोगितामा भनेर।
साइकलको घन्टी, धेरै धेरै धन्यवाद आन्टी, म जाउँ।
हेर न त्यहाँ आन्टी रे, होइन म आन्टी जस्तो देखिन्छु?
ल धन्यवाद दिदी।
हो बल्ल ठिक कुरा गरे है। अब भने फेरि मेरो कला देखाउने पालो आयो।
भनेपछि तपाईँसँग त्यस्तो कला छ होइन डल्ले सर?
हे डल्ले हौ डल्ले, डल्लेसँग कला छैन भनेर भन्छ कसले? हेर गीता, त्यस्तो धान त म खुट्टाले पनि रोप्न सक्छु। I have many experiment.
Experiment होइन के सर, एक्सपेरियन्स हो। अनि सर, तपाईँ यो प्रतियोगितामा भाग लिएर फर्स्ट हुनुभयो भने चाहिँ के गर्नुहुन्छ?
ल अब फर्स्ट भयो भने के गर्नु? आयोजकले दिएको पुरस्कार लिन्छु। I take up the prize.
त्यस्तो होइन के सर, मेरो लागि चाहिँ के गर्नुहुन्छ भनेर पो भने त।
खोइ तिम्रो लागि त जति जे गरे पनि केही भएन। अब त्यत्रो पैसा दिए भाइलाई टाई किन्न भनेर, खोइ त्यसको रेस्पोन्स केही आएको होइन।
नरिसाउनु न डल्ले साहु, उहाँ तपाईँले दिएको टाई भाइले उहाँ गाउँमा तिमसिना बालाई पनि सुनाउन भ्याइसकेछ, डल्ले साहुले उपहार दिएको भनेर। अनि उहाँ तिमसिना बाले त ओहो डल्ले साहु त कति राम्रो मान्छे पो हुनुहुँदो रहेछ त, साह्रै मनकारी पो हुनुहुँदो रहेछ त भनेर भनिसक्नु
हो र मिस गीता?
हो नि।
त्यसो भए अब म धान रोप्ने प्रतियोगितामा फर्स्ट भएर अब देखाइदिन्छु तिम्रो पितालाई।
आहा, जे भए पनि मेरो ब्राजिल टिमले जित्यो है, जित्यो। यसै गरी जित्दै गएदेखि त फाइनल पनि जित्थ्यो भाइ।
यो पल्ट नि फाइनल जित्यो भने त 6 पल्ट हुन्छ ब्राजिलले जितेको। जे भयो नि मेरो टिमले गर्यो।
आमै, तिम्रो टिम चाहिँ कसरी भयो नि?
अब तिमी मेरो भएपछि मेरो टिम भयो नि त। ल चिया।
आमै नि, होइन यो सपना हो कि विपना हो? ए दालचिनी, मलाई एकचोटि चिमोट चिमोट।
चिमटै पर्दैन नि, खुर्कन चिया लियो न थाहा भइहाल्छ नि। किन म सधैँभरि झर्किन्छु मात्रै भन्ठाने, मलाई चाहिँ मिठो बोल्न आउँदैन भन्ठानेको क्या हो? हेर बुढा, श्रीमान श्रीमती भनेको त रथका दुई पाङ्ग्रा हुन्। अस्तितिर रथको पाङ्ग्रो खाल्डाखुल्डीमा परेको थियो, अब अहिले सम्ममा परेको छ। अबदेखि हामी सधैँ सम्ममा हिँड्नुपर्छ है। एकले अर्कालाई हेप्नी पेल्नी गरेर जिन्दगी कहिल्यै चल्दैन। जिन्दगी भनेको त फुटबल खेल जस्तै हो। जसरी फुटबल खेलमा बल एकले अर्कालाई पास गर्छन् नि, त्यसै गरेर हामीले पनि हाम्रो माया एकले अर्कालाई पास गर्दै अगाडि बढ्नुपर्छ र मायाको गोल हान्नुपर्छ।
तिमीले एकदम सही कुरा गर्यौ। सधैँ मायाको पास गरे पो सफलताको गोल हुन्छ त। हेर, पहिलादेखि नै यसरी मायाको पास गरिदिएको भए अहिले सफलताका दुई चारवटा गोलहरू भइसक्थ्यो होला।
गोल रे? के गोल?
बान्टाङ भुन्टुङ।
तिमी पनि छ्या।
अबदेखि हाम्रो यो मायाको खेल पनि फुटबल खेल जस्तै हो। कहिल्यै पनि येलो कार्ड र रेड कार्ड पाउने कोसिस नगरौँ है दालचिनी।
अब हाम्रो जिन्दगीमा येल्लो र रेड कार्ड कहिल्यै हुँदैन, सधैँ ग्रिन कार्ड हुन्छ। अँ साँच्ची, आमाले खोज्दै हुनुहुन्थ्यो, भेट भयो? एउटा के प्रतियोगितामा जाने भन्दै हुनुहुन्थ्यो, के रहेछ?
अहिले भन्नु होला नि त आमाले। बरु तिमी खाना पकाउनु जाऊ, म पनि तिमीलाई सहयोग गर्न आउँछु।
ल ल ल, एकछिनमा आयो हुन्छ है, म काटकुट गर्दै गर्छु नि।
ल हेर, अब चाहिँ घाम पूर्वबाटै झुल्किने भयो जस्तो छ है।
जिरे खुर्सानी।
घुम्तीनिर लेट भयो सानी आमालाई बाटैमा भेट भयो। अनि सानी आमा कहाँ कहाँ भ्याउनु भयो त?
सबै ठाउँमा भइसके। मलाई त कस्तो थकाइ लागिरहेछ, म त अब घर घर रेस्ट गर्छु।
ल ल सानी आमा, तपाईँ चाहिँ घरमा गएर रेस्ट गर्नु अनि तरकारी पकाएर टेस्ट गर्नु। म एकछिनमा आएर म टेस्ट गर्छु लाइलोट पारेर। डल्ले साउ, ओ डल्ले साउ, ओ डल्ले साउ, धेरै भाउ नखाउ, तुर्कुन बाहिर आऊ।
ए डल्ले हुँ डल्ले, डल्लेलाई भाउ खाँदैन भनेर भन्छ कसले? Why come my house here?
I come your house dear, एयरदेखि 10,000 gift here.
होइन ए, तैँले कस्तो खालको इङ्ग्लिस बोले?
तिमीले जस्तो इङ्ग्लिस बुझ्छौ त्यस्तै खालको इङ्ग्लिस बोल्यो नि। अब राम्रो इङ्ग्लिस बोल्यो भने त मरे बुझ्दैनौ लाइलोट पाराले, मान्छे अनुसार बोल्न परेन।
हे डल्ले हुँ डल्ले, डल्लेको इङ्ग्लिस राम्रो छैन भनेर भन्छ कसले?
धेरै हे हे गोरुले जस्तो नगर, खुरुक्कन झिक लाइलोट पाराले।
ए तिमीहरूको एटिएम हो म, जुन बेला पैसा चाहियो त्यही बेला घोट्न आउनलाई?
अब यो देशमा सजिलो साउ भनेको डल्ले साउ त हो नि। अनि केही पऱ्यो कि तिमी कहाँ नआएर कहाँ जानु त? कि नआउ कहिले यो गीताको छोरो दले लाइलोट पाराले।
मैले त्यसो भन्न खोजेँ होइन दले, तर तँलाई पैसा चाहिँ के को लागि चाहियो भनेर भन्न खोजेको, त्यसै रिसाइहाल्छ म र।
तिमीलाई खुल्ला धान रोपाई प्रतियोगिता हुँदैछ भन्ने कुरो थाहा छैन लाइलोट पाराले?
कोर्स अफ, कोर्स अफ, अहिले भर्खर गीताले भनेर गएको छिन्।
ए सानी आमा यहाँ आएर पो गएकी हुन्। हेर डल्ले छौ, तिमी अब यो धान रोप्ने प्रतियोगितामा भाग लिँदैछौ। अब फर्स्ट हुनलाई त अलिअलि पेल्न पर्यो नि। जजलाई अलिअलि दियो भने फर्स्ट बनाइदिन्छ क्या। म कुरो मिलाउँछु, तिमी फर्स्ट भयो भने त अन्तर्राष्ट्रिय स्तरमा धान रोप्ने प्रतियोगितामा जान पाइन्छ लाइलोट पाराले।
जज को हो नि कि विदेशबाटै आयो फरेन?
आउँछ विदेशबाट, विदेशीहरूलाई त धान रोपाइको बारेमा थाहा पनि त हुन पर्यो नि। जज मेरै बाउ हो। ल डल्ले साउ, बगेको खोला फर्किन्न, मौका आउँछ पर्खिन्न, के गर्ने हो?
तिमीहरूले मलाई यसो गरेर धेरै पटक पैसा ठगिसकेका छौ, अब पनि यो ठगेको हो रहेछ भने आएको police report.
Why go police report? No go. म जसरी नि जिताउँछु क्या तिमीलाई, निकाल न निकाल।
ल ठिक छ ठिक छ, अब अन्तर्राष्ट्रिय स्तरमा जान पाइन्छ भने त 8-10 हजारको मुखिया त कुरै आएन नि।
अनि
तर हेर, तैँले मलाई धेरै पल्ट ठगिसकेस् नि, अब चाहिँ ठग्ने होइन नि। 1 2 3 4 5 6 7 8 9 10, ल राख। फर्स्ट हुन्छ होइन त?
अब तिमी फर्स्ट मात्र होइन, बोर्ड फर्स्टै आउँछौ लाइलेट पाराले।
डल्ले हौ डल्ले, डल्लेलाई धान रोप्ने प्रतियोगितामा फर्स्ट हुँदैन भनेर भन्छ कसले?
भनेपछि हाम्रो साली नानीले घर घर टोल टोल गएर खुल्ला धान रोप्ने प्रतियोगितामा भाग लिन आउनुहोस् भनेर राम्रोसित प्रचार गरे होइन त?
अँ भिनाजु, सबै टोलमा गएर आएको छु म, धेरैजनाले आउँछु नै भन्नुभएको छ।
धेरैजना जस्तो देखिनी एकैजना मात्र व्यक्ति आउँछ, त्यो हो मिस्टर डल्ले साउ लाइलोट पाराले होइन? त्यसै गरेर होइन तपाईँ लाइलोट पाराले? जा अब एउटा डल्ले साउको घरमा गएर आएर दुनियाँको घरमा गएर आयो भनेर यहाँ फुर्ती लाउने।
के हो साली नानी, किन बिग्रियो यसरी बानी? ओठमुख सुक्या भए जाऊ भित्र गएर खाऊ एक गिलास पानी। ल जे भयो राम्रै भयो, आयोजक हामी भएपछि व्यवस्थापन गर्ने जिम्मा पनि हाम्रै हो। अनि तेरो त्यो लबे मामा कहाँ गयो?
मलाई के थाहा, सानी आमालाई थाहा होला नि। सानी आमालाई दुइटै कुराको मात्र थाहा हुन्छ, कि भाइको बारेमा कि डल्ले साउको बारेमा।
थाहा भइहाल्छ नि, आफ्नो भाइको बारेमा थाहा पाउन परिहाल्यो नि। हेर्नुहोस् भिनाजु, यस्ता रोपाइ त गाउँमा कति गरियो गरियो भनेर म त रोपाइ समयमा जान्न भनेर ऊ त फिल्म हेर्न गयो।
हेर न तिमी सिना छोरा बुद्धि, घरको आयोजनामा यत्रो खुल्ला धान रोप्ने प्रतियोगिता भइरहेको छ, यहाँ सहभागी नभएर फिल्म हेर्न जान्छ। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने यही हो। ल तिमीहरू मात्र भए पनि आवश्यक सामग्री लिएर लोकेसनमा तयार भइहाल, जाँदै गरिहाल।
ल हेर न यी बुढाको फुर्ती, कति न खुल्ला धान रोप्ने प्रतियोगिताको आयोजना गरेको थिएँ, भाउ बढ्यो है तिम्रो, सँगै गयो हुन्न लाइलोट पाराले।
अहिले चाहिँ सही कुरा गर्यो डल्लेले।
ऊ मुखबाट डल्लेको नाम अझै गएको छैन ईशानी आमाको।
के भयो तेरो कान? डल्ले भनिरहेको छु, डल्ले सुन्छ।
ऊ फेरि डल्ले भने।
अहिले त दले नै भने आऊ मरा कान जचा।
होइन ए आमा, यो धान रोपाइ प्रतियोगिता चाहिँ फोटो खिचेर फेसबुकमा राख्नलाई मात्रै गरे हो कि साँच्चै गरे हो? मैले त कुरो बुझे होइन है, तिमीले बुझेको छौ कि छैनौ?
अब तेरी आमाले कुरा नबुझिकन काम गर्छे काहीँ? ऊ हाम्रै पूर्व सभासदले चाहिँ नि आयोजना गरे यो
छिमेकी पनि साह्रै बाठा, परिस्थिति अनुसार मूल्याङ्कन गर्न सक्ने। ए आमा, मलाई त धान रोप्न आउँदैन नि फेरि।
तँलाई काम त के आउँछ, खाना मात्रै आउँछ। अब धान रोप्न नआए पनि बिउ काट्न त आउला नि।
खै यिनलाई त बिउ काट्न नि आउँछ कि आउँदैन थाहा छैन। बिउ काट्न जाने भए त यहाँ के के भइसक्थ्यो।
ए भोके, त धेरै बाठो नहो, मलाई थाहा छ तँलाई त झन् बिउ छर्न पनि आउँदैन।
हो, अहिले भने हाम्रो आमाले सही कुरा गर्नुभयो के। अनि ए आमा, त्यहाँ नेता पनि आउँछन्, यसो फोटो खिचेर सेल्फी हानेर फेसबुकमा हाल्नु पर्यो नि।
अब नेता मात्रै हो र, त्यो प्रतियोगितामा उद्घाटन गर्न त उहाँ राजेश हमालै आउँदैछन् रे।
ए हो र भने राजेश हमालै आउने? राजेश हमालै आएपछि त गोरुलाई लठीले कुटिरहनै पर्दैन होला नि। ए भन्ने बित्तिकै गोरु आफै हिँडिहाल्छ नि।
खै के के हिँड्छ हिँड्छ, त्यहीँ गएपछि थाहा हुन्छ। ओ तिमीहरू दुईजना यहाँ सुन, त्यहाँ प्रतियोगितामा भाग लिन जाँदाखेरि फेरि एउटा चाहिँ बुवालाई आमा भन्ने, एउटा चाहिँ ख्याच्च ख्याच्च मोबाइल खिचेर बस्ने होइन, अलि अनुशासित भएर काम गर्ने। फेरि फर्स्ट नहोला नि, हामी जसरी भए नि फर्स्ट हुनपर्छ। फर्स्ट भएर विदेश जान पर्दैन। म फर्स्ट हुने, भोके सेकेन्ड हुने, त थर्ड हुने।
हेर नि त्यहाँ कति न आमा छोरा चाहिँ फर्स्ट अरे, मलाई चाहिँ थर्ड। त्यहाँ गएपछि थाहा भइहाल्छ नि को फर्स्ट हो नि भन्ने कुरो।
नकराउनु नकराउ, तिमी सेकेन्डै भए पनि केही हुँदैन क्या। होइन ए आमा, यहाँ गफ मात्रै गरेर बस्ने कि जाने पनि हो भने?
त्यही त भने नि, हाम्रो खेल पनि फेरि उहाँ जर्मनीले खेला खेल जस्तै होला नि, किपर नभए गोल हाने। छिटो जाउँ।
ल ल ल हिँडी।
ओहो नारायणजी कोदाली बोकेर कता? मेलाम्ची खानेपानीको लागि सुरुङ खन्न जानलाई कि मुङलिनको पहिरो हटाउन जानलाई?
सरकारले गर्न नसकेको काम मैले कहाँ गर्न सक्छु? त्यहाँ पल्लो टोलमा धान रोपाइ प्रतियोगिता हुँदैछ अरे, त्यहीँ जान लागेको।
जानुस् जानुस्, मलाई पनि बिहान छोरो भन्न आएको थियो, म त जान्न त्यो जाबो धान रोप्नलाई।
जाबो धान, धान नरोपे चामल कहाँबाट आउँछ नि? हिजो विदेशीका युवाहरू आज स्वदेश फर्केर कृषिमा कत्रो कत्रो क्रान्ति गरिसके। काउली खेती, गोडमेला खेती, त्यस्तै गरेर विभिन्न तरकारी खेतीहरू, गाई पालन, बाख्रा पालन, कुखुरा पालन के गरे छैनन्? कृषि प्रधान देशमा जन्मेर कृषिलाई सम्मान गर्न त कता हो कता, अझै जान्न भन्ने।
वाह क्या सही बात, म पनि दिन्छु तपाईँलाई साथ। ल हिँड्नुहोस्, म पनि लिन्छु भाग। ल हिँड्नु।
ल ल जाउँ।
लौ, यो खुल्ला धान रोप्ने प्रतियोगितामा भाग लिन आउनुभएका मेरा टोलवासीहरूलाई हार्दिक स्वागत छ है। अब तपाईँहरू धेरैजसो मान्छे गाउँबाट आउनु भएको छ। गाउँमा खेत थियो तपाईँको, यहाँ त खेतमा त घर बनाइसक्नुभयो। अब यो सडकमा सरकारले तयार पारिदिएको छ, इलामे खेत रोप्नलाई तयार पारिदिएको हो, तपाईँलाई थाहा नहुन सक्छ। त्यसैले गाउँको झलझल्ती सम्झेर मजाले खेत रोपे हुन्छ। ताली! हाम्रो देश भनेको कृषि प्रधान देश, गाउँमा खेतीयोग्य जमिन छ, तर सरकारले सिँचाइ सुविधा दिन सकेका छैन। तर काठमाडौँ सहर हेर्नुहोस् त, राजधानी भएर होला सडकभरि सिँचाइ हेर्नुहोस् त। मेलम्ची नआउँदा त यस्तो छ, मेलम्ची आएपछि त के होला, जम्मै बगाउन बेर छैन होइन त? सरकारले सिँचाइ सुविधा त दिन सकेन, मल पनि दिन सकेका छैन। सरकारले मल दिन नसकेर के भयो त? आज सहरको मुख्य मुख्य ठाउँमा मजाले ढल फुटेर भित्रबाट मल निस्केर हेर्नुहोस् त, नेचुरल यत्रो सिँचाइ आफै भएको छ, मल पनि आफै निस्किएको छ, र तपाईँहरूले खेत रोप्नु धान पनि आफै फल्छ।
धान भनेको त खेतमा रोप्ने हो त, बाटो बाटोमा हिलोमा रोपेर खिल्ली उडाउने मान्छेको।
के कुरा अरे भाइ, धान भनेको हिलोमै रोप्ने हो, तपाईँको तालुमा रोपेर धान फल्दैन, बुझ्नुभयो?
ओ तक्लु भाइ, तिमीलाई रोप्न मन लागे रोप, खुरुखुरु, रोप्न मन लागे खुरुक्क जाऊ।
अनि फर्स्ट सेकेन्ड थर्ड चाहिँ कसरी छुट्याउनु त भाइ?
अलिक बढी राम्रो रोप्ने चाहिँ फर्स्ट हुन्छ, अलिक कम राम्रो रोप्ने सेकेन्ड हुन्छ, अलिक धेरै कम राम्रो रोप्ने चाहिँ थर्ड हुन्छ। ल अब म चाहिँ यो बिउ वितरण गर्दै सबैलाई। असारको 15 चैर चिरा, साउनको 15 यही धान रोपी यही।
धान कुटी खानुपर्छ हामीले।
एकछिन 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 आमा, म एकछिन बाहिर गएर आउँछु है।
अरे खै, खै, खै। किन बाहिर जानु पर्यो त?
ए तेरिका, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, गएर खाएर आइहाल्छु क्या।
झन् भोक लागेन
आऊ छिटो।
यो मासा के हो यो?
यो बानेश्वरको सङ्गम चोक हो, यो बाटो हिलो हो, त्यो सांसद भवनको पछाडिपट्टिको ठाउँ हो, यो पूर्व सभासद हो, यिनीहरू सबै रोपार हो, यो धान रोप्या हो। कुरो बुझ्नुभयो?
अनि यो खुल्ला धान रोप्ने प्रतियोगिता भन्ने यही हो?
यही हो।
हाम्रो देशमा अचम्म छ, अब धान रोप्ने खेतमा प्लटिङ गर्छ, मोटर गुड्ने बाटोमा धान रोप्छ।
ए पासा, परिवर्तन भनेको यही त हो नि। यस्तो सडकमा धान रुमारेपछि परिवर्तन भएन? ल पासा, अब धेरै हल्ला गर्ने होइन, प्रतियोगितामा भाग लिने हो भने खुर्को ओर्लेर रोप्न थालिहाल्यो।
हो?
हो।
धानको बिउ कोसँग छ त? ल
डल्ले साउसित छ ऊ।
ए, खै ल्याऊ।
ओ बेमान पासा, मेरो बाजी छोकेको पैसा खुर्क ल्याउ त।
ल्या, ठाउँ ठाउँ पैसा माग्छ यो, पैसा माग्ने ठाउँ हो यो, यो त धान रोप्ने ठाउँ हो। खै ल्या बिउ ल्याऊ, तिम्रो पैसाको हिसाब किताब पछि गरौँला। ए मिया, आहा मिया, तिमी पनि धान रोप्न आएको? आहा, कस्तो लाग्यो तिमीलाई यो लोकलमा, बाप रे बाप। त्यो बेमान भोक लाग्यो पान्छ खोइ त?
भोक लाग्यो भएर खान गएको छ कि घरमा?
ए हो, टाइममै गएको छ त्यो। यो उसले चाहिँ एउटा सेल्फी खिचाउनु है।
बेमान पासा, तिमी व्रत हुने होइन है, अर्काको श्रीमतीसँग टाँसिएर सेल्फी सेल्फी खिच्ने होइन। अहिले महिलामाथि फेरि दुर्व्यवहार भयो भनेर म महिला सेलमा उजुरी हालिदिउँला नि फेरि।
यो मासा, फोटो खिच्दैमा दुर्व्यवहार हुन्छ?
ए आमा, एउटा फोटो खिचेर के हुन्छ त?
त्यही त।
नगर त, खुरखुर धान रोप। अहिले फोटो खिच्न परेदेखि भोक लागे आउँछ अनि सँग टाँसेर खिचिस् क्या।
होइन, किन स्टप? ओ पासा, किन डिस्टर्ब? यत्रो रोप्नु छ उहाँसँग, उहाँ संसद भवनसम्म रोप्नु छ, अहिले यसरी गफ गरेर हुन्छ? ल फटाफट रोप।
अ शेर्पा, मैले यो धान रोपाइ मिल्याएको छ लाइलट पाराले।
कहाँ मिल्नु, यत्रो कन्सेप्ट डाइरेक्टर भएर पनि एउटा धान रोप्नु आउँछ। आऊ म सिकाइदिन्छु, यसरी रोप्ने के।
यसरी?
मिस गीता, मेरो भुँडीले त डिस्टर्ब गरेको छ नि त, के गर्ने होला?
अब के गर्नु त? हाम्रो देशमा भ्रष्टाचार घट्नु र तपाईँको भुँडी घट्नु पनि एउटै भयो, कहिले घटाउन सक्ने होइन।
हे डल्ले ऊ डल्ले, डल्लेलाई भुँडी घटाउन सक्दैन भनेर भन्छ कसले?
नानीहरू, तिमीहरू दुईजना चाहिँ उतातिर गएर रोप त।
मिया, धानको बिउ यसो गरेर त। अर्को एउटा है।
तँ त्यहाँ धान रोप्नु छोडेर यहाँ फोटो खिचिरहेको छिस्। अर्को अर्को यहाँ छिटो। अहिले तेरो गलसला चर्काइदिएर त बेमान पनि के भयो? अर्का श्रीमतीले ए ए गरेर अहिले फेरि तेरो गलासला चर्काइदिउँला नि म, हेर न त्यहाँ।
ले, अब अर्काको श्रीमती मेरो साथी हो नि, साथीसँग फोटो खिच्दाखेरि के हुन्छ र? कस्तो किचकिच गर्छ यो बुढी माउटा।
निर्णायकज्यू, त्यहाँ हेर्नुहोस् त, चिट चोरिरहेको छन्। यसरी त कसरी निष्पक्ष हुन्छ त?
प्रतियोगिता गर्ने भएपछि बिउ अलि पुग्ने गरी ल्याउनु परेन? यहाँ मलाई बिउै पुगेन।
ए बाबा, धेरै डिस्टर्ब नगर्नु, जे छ त्यही रोप्नुहोस्। फेरि किचकिच गर्नुभयो भने म तपाईँहरूलाई येलो कार्ड देखाइदिउँला नि फुटबलमा जस्तो। दोहोऱ्याएर आउनु भने तपाईँलाई रेड कार्ड पनि देखाउन म पछि पर्दिनँ। खुर्को जानु। के हो पारा, यहाँ धान रोप्या फोटो खिच्न ल्याएको कि केटीहरूको फोटो खिच्न ल्याएको? खुर्को गएर त्यहाँ धान रोप्या खिच्न थाल्यो। अनि नानीहरू के हो, धान रोप्न आएको कि मोडलिङ गर्न आएको कि? ए गरेर खुर्को यता आएर रोप्न थाल।
के गरे तपाईँहरूले?
अब बाटोमा धान रोप्या नि लाइलट पाराले देख्नु भएन?
नदेखेर सोध्या हो र बाटोमा किन धान रोप्या भनेर पो सोध्या त, होइन सर?
तपाईँ किन जान्ने? होइन, तपाईँहरूको पारा के हो यो? बाटोमा धान रोप्ने कि सवारी साधन हिँड्ने हो?
सरकारले बाटोमा खेत बनाएपछि कहाँ धान रोप्ने त?
सही कुरो, कि बाटो पिच गर्नु पर्यो कि धान रोपिदिनु पर्यो।
बरु इन्सपेक्टर साहब तपाईँ पनि आउनुहोस् न, यहाँ एउटा सेल्फी खिचाउनु त।
नगर त, यसलाई चाहिँ कोही देख्ने हुँदैन, सेल्फी खिचिहाल्नु पर्ने।
आमैया खिच्नु मन लाग्यो आउन, उता किन खिच्ने? आऊ।
आमा सन्ते।
अब कस्ता कस्ता नेताहरूले त धान रोपिरहेको जस्तो गरेर फोटो खिचिया छन्, अनि तपाईँले खिच्दा के बिग्रिन्छ त?
खिचिदिउँ हजुर, खिचिदिउँ, यिनीहरूको पनि मन राखिदिउँ न।
यिनीहरू बढी पनि थाल्यो तल। एकछिन चुप लाग। हेर्नुहोस्, बाटो यसरी हिलो भयो भनेर धान रोपेर खेत बनाएर हुन्छ? सम्बन्धित ठाउँमा गएर ढोका घचघचाउनु पर्यो नि। ओ भाइ, फोटो नखिच्दा त तिमी त्यहाँबाट।
भइगयो नि त, यिनीहरूले फोटो खिच्या रुचाउँदैनन् के, यतातिर खिचे भइगयो नि, किन पुलिसको खिच्नु पर्यो?
अनि यसरी बाटो बाटोमा धान रोपाउनेको मुख्य योजनाकार चाहिँ को हो नि?
ए यता छ यता, अलि शब्द चयनमा मिलाएर भने भए हुन्थ्यो। यसको आयोजक को भनेर शब्द चयन गर्नुभयो भए राम्रो हुन्थ्यो। इन्सपेक्टर जस्तो भइसक्यो मान्छेले योजनाकार भनेर चाहिँ नभने भए हुन्थ्यो। मलाई त चिन्नुभयो होला नि, म त उही त हो नि, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने पूर्व सभासद।
ए भनेपछि तपाईँले उचालेर धान रोप्न लगाएको हो?
धान रोप्नेलाई मैले उचाल्नै पर्दैन, उनीहरूले उचाल्दै रोप्दै गरिहाल्छ। एउटा हातले बिउ उचाल्छन्, अर्को हातले रोप्छन्।
चुप लाग्नुहोस् तपाईँ, यो त सिस्टम अलि भएन नि।
ए हाम्रो सिस्टम भएन, सरकारका ठेकेदारहरू चाहिँ सिस्टममा चल्न नहुने, हामी चाहिँ सिस्टममा चल्न पर्ने लाइलोट पाराले।
सरकारले समयमा काम गर्दै भए यस्तो हुन्थ्यो?
आफूहरूले चाहिँ जे गरे पनि हो नि, हामीले गर्दा चाहिँ नियम उल्लङ्घन गरेको हो नि।
यो कुरा चाहिँ ठिक हो जस्तो छ है सर।
तपाईँ किन बढी बोलिरह भने? ल तपाईँहरू सबै आफ्नो घर जाने। जसको चाहिँ गाउँमा खेत बाँझो छ, सहरमा छिरेर अनि यो अनेक किसिमको नौटङ्की बाटो बाटोमा आएर खेत रोपेर व्यङ्ग्य गर्ने, नाटक गर्ने, गएर खुरुक्क आफ्नो गाउँको बाँझो खेत रोप्नु नि। गाउँमा युवा युवती नभएर असार लाग्यो कि बाउसे गर्ने, बाउसेको खाँचो रोप्ने, रोपारको खाँचो छ, उतै गएर बाउसे गरेर रोपाइँ गरे हुँदैन। आफ्नो गाउँमा जाने, बाँझो खेतमा मूल फुटाउने, यहाँ आएर यसरी बाटो बाटोमा खेत रोपेर मूल फुट्दैन। ल तपाईँहरू आफ्नो घर जाने हो कि भ्यान बोलाउँ?
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, टाटादेखि नर्सम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि आयो